केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन, तर पनि त्यस्तो जटिल अवस्था परिस्थिति कस्तो छ त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन। तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द्व भइराखेको छ, नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूहबीच द्वन्द्व र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिराखेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।